भारतीय 1000 र 500 दरका नोटको सटही बन्द भएपछि व्यापारी, उद्योगी र सर्वसाधारण समस्यामा परेकै बेला नेपालगञ्ज नजिक पर्ने भारतीय बजार रुपैडियामा मोटो रकम कमिसन लिएर नोट साट्ने बिचौलियाको धन्दा बढेको छ। नेपालगञ्ज स्थित नेपाल राष्ट्र बैंकको शाखामा नोट साट्न जानेहरू भने साट्न नपाएर निराश भएर फर्किएका छन्। बैंकमा 100 दरको नोट साट्नेहरूको पनि अत्यधिक चाप बढेको छ। हिमाली क्षेत्र कर्णालीदेखि मध्यपश्चिमाञ्चलका अन्य पहाडी जिल्लाबाट सर्वसाधारण ठूलो सङ्ख्यामा नोट साट्न नेपालगञ्ज आइरहेका छन्। उनीहरूमध्ये भारतमा रोजगारी गरी मुस्किलले बचाएर ल्याएको रकम समेत त्यसै खेर जाने हो कि भन्ने चिन्ताले पिरोलिएका छन्।
बिमारी भयो के भयो लखनऊतिर जानु पर्यो भने हामीलाई काम लागोस् भनेर हामीले 10-20 हजार रुपियाँ राखिरहेको हुन्छौँ। अचानक यसरी बन्द भइदिँदाखेरि हामीलाई ठुलो मर्का परिरहेछ।
बाँकेको सीमावर्ती बजार रुपैडियामा बिचौलियाहरूले 1000को भारतीय नोट साट्दा नेपाली 500 रुपैयाँ कमिसन लिने गरेको सर्वसाधारणले बताएका छन्। यसको प्रभाव नेपालगञ्जका उद्योग व्यवसायमा पनि परेको छ।
भारत सरकारले 1000 र 500 दरका नोटमा रोक लगाएपछि भारतमा काम गर्ने झापाका नेपाली तथा तिनका परिवार समस्यामा परेका छन्। भारतमा मजदुरी गरेर ज्याला तथा तलब बापत ल्याएको एवं आफन्तले पठाएको भारतीय 1000 र 500 को नोट साट्न नपाएपछि झापाका स्थानीय बासिन्दा समस्यामा परेका छन्। काकडभिट्टा स्थित नेपाल ब्याङ्कको सटही काउन्टर पुगे पनि ब्याङ्कले सो नोट नसाट्ने सूचना टाँस गरेपछि उनीहरू अन्यलमा छन्।
उहाँ ब्याङ्क उहाँ मतलब चेन्नईमा काम गर्छन्, होटेलमा काम गर्छ। अनि उसले चाहिँ पठाएको पैसा। अब त्यही त, अब सर्दैन भन्छ, यहाँ चल्दैन भन्छ, के गर्नु।
मनी चेन्जरले समेत 1000 र 500 दरका भारतीय नोट साट्न छाडेपछि उनीहरूलाई झनै समस्या भएको छ। यस्तै विराटनगरका उद्योगी व्यवसायीले 500 र 1000 का नोटमा भारत सरकारले प्रतिबन्ध लगाएपछि व्यापार व्यवसायमा असर परेको बताएका छन्। एक वर्ष अघि 25,000सम्म 500 र 1000का नोट ओसार पसार छुट दिएकाले व्यावसायिक क्षेत्रमा सो नोटहरू ठूलो मात्रामा जम्मा भएको व्यवसायीले बताएका छन्।
भारतबाट आउने, पर्यटकबाट आउने पैसाहरू जुन कारोबार हुन्छ त्यो टुरिज्म एरियातिर, पर्यटनतिर हुने जुन होटलतिर, अरू अन्य व्यवसायतिर हुने त्यतातिर कारोबार भएको हुन्छ। र अर्कोतिर चाहिँ खुल्ला सिमाना क्षेत्र जहाँ छ चाहिँ तराईतिर चाहिँ त्यतातिर हुने व्यवसायमा चाहिँ के छ भने नेपालमा आएर खरिद गर्ने चिजहरू हुन्छ, त्यसमा पनि कारोबार भएको हुन्छ, त्यता त्यो रकमहरू पनि त्यहाँ जम्मा भएको हुनसक्छ।
शिक्षा, स्वास्थ्य र धार्मिक यात्राका लागि भारतीय रुपैयाँ जम्मा गर्ने प्रचलनका कारण सर्वसाधारणले समेत 500 र 1000का भारतीय रुपैयाँ जम्मा गर्ने गर्छन्। भारतमा रोजगारी गर्नेले पठाएको रकम समेत सर्वसाधारणले राखेकाले कूटनीतिक पहल मार्फत नोट साट्ने व्यवस्था मिलाउन मोरङका उद्योगी व्यवसायीले सरकारसँग माग गरेका छन्। विराटनगरमा अवैध रूपमा मुद्रा तथा हुन्डीको कारोबार गर्नेसँग 500 र 1000का भारतीय नोट ठूलो मात्रामा हुन सक्ने आकलन गरिएको छ। उता भारतीय रिजर्भ ब्याङ्कले प्रतिबन्धित भारतीय 500 र 1000 दरका नोटको स्टकबारे जानकारी गराउन नेपाल राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको छ। यससँगै प्रतिबन्धित नोट एक पटकलाई सटाई हुन सक्ने राष्ट्र ब्याङ्कले बताएको छ। भारतमा प्रतिबन्धित भएसँगै राष्ट्र ब्याङ्कले हिजो नेपाली ब्याङ्क तथा मनी चेन्जरहरूलाई पनि यस्ता भारतीय नोट सटही नगर्न निर्देशन दिएको थियो। साथै वैधानिक नोट सटहीका लागि भारतीय रिजर्भ ब्याङ्कलाई पत्राचार गरेको थियो। त्यसैको जवाफमा रिजर्भ ब्याङ्कले स्टक माग गरेको हो। यही पत्रका आधारमा व्यक्तिसँग भएको 1000 र 500 दरको नोट सटही हुन सक्ने राष्ट्र ब्याङ्कले बताएको छ, तर त्यसका लागि केही समय लाग्नेछ।
रेस्पोन्स भन्दा पनि यहाँ त एमाउन्टको कुरा आयो, यहाँ त समयको कुरा आयो, प्रक्रियाको कुरा आयो र यो कुरा उहाँहरूको आरबिआईले मात्रै गर्न सक्छ कि अथवा फर्दर तपाईँको अर्थ मन्त्रालयसम्म जानुपर्छ, त्यो उहाँहरूको विषय भयो। हामी अझ के विश्वस्त छौँ भने हामीले प्रयास एकदम पहल गरेका छौँ, एकदम द्रुत गतिमा पहल गरेका छौँ। वैधानिक रूपमा इमान्दार रूपमा कमाएको, इमान्दार रूपमा साटिएको इमान्दार व्यक्तिहरूको पैसा अझै पनि हामी सटै गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ।
राष्ट्र ब्याङ्कले आज पनि रिजर्भ ब्याङ्कलाई 25,000 सम्मको नोट सटहीको समय दिनुपर्ने माग गर्दै पत्राचार गरेको बताएको छ। सो विषयमा आज नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपाल र भारतीय रिजर्भ ब्याङ्कका गभर्नर उर्जित पटेल बीच पनि कुराकानी भएको छ। राष्ट्र ब्याङ्कले परराष्ट्र मन्त्रालय मार्फत पहल गरिदिन अर्थ मन्त्रालयलाई अनुरोध गरेको पनि जनाएको छ। यसअघि 2051 सालमा प्रतिबन्ध लाग्नु अघि भारतीय 500 दरको नोटको स्टक रिजर्भ ब्याङ्कले सटही गरेको थियो। त्यसबेला विभिन्न माध्यमबाट नेपाल भित्रिएको करिब 29 करोड बराबरको स्टक नोट रिजर्भ ब्याङ्कलाई बुझाइएको थियो। त्यस लगत्तै नेपालमा 500 र 1000 दरको नोट प्रचलनमा प्रतिबन्ध लगाइएको थियो। नेपालको अनुरोधमा भारतले फुकुवा गरेपछि 2071 सालमा राष्ट्र ब्याङ्कले नेपालमा यस्ता नोट चल्तीमा ल्याउन खुल्ला गरेको थियो। कारोबारमा खुल्ला गरे पनि राष्ट्र ब्याङ्क आफैले भने 500 र 1000 दरको नोट चल्तीमा ल्याएको छैन। नेपालको व्यापारको 60% भन्दा बढी हिस्सा लिने भारतसँग खुला सीमा र भारतीय सेनामा रहेका नेपाली तथा अन्य कामदारले पाउने तलब सुविधा मार्फत यस्ता नोट नेपाल भित्रिने गर्छ।